डिफेन्समा थियो कि फुल कन्ट्रोलमा थियो।
सबरी।
तेरो
त्यति बेला मेरो
यत्रो
त्यति बेला मेरो फुल कन्ट्रोलमा थियो कि
मैले प्यानलै हालिदिनु।
यति गर्दा हट अस्ति नै
तर हानेको देखा मात्रै लाउँदै लाउँदैन। कसको नि रिमोट कार चल्दैन के अरे?
पढ्यो कि नि?
तैँले यही खेलाउँछ यताबाट
क्याडी खानेको।
घुमाइदिन्छ त्यो। तैँले किन रेसमा सक्दैन थियो? यसलाई पनि सक्दैन रेसमा।
अरे नि।
ल, आइज।
भोलि बिदा।
अन्टी भोलि बिदा।
भोलि बिदा।
कसले थाहा।
ओ यहाँ
तेरो गाडी पनि फुटेन रहेछ। त मेरो घर आएपछि ओएमा यतिको छोडिरहेको कुदिरा खै किन? ओइ, मेरो केस बिग्रेछ नि, केस थियो अस्ति। काठमाडौँमा नआएर लन्डनबाट काठमाडौँमा आयो अहिले। लन्डनमा आएर पर्नु अहिले काठमाडौँ पुग्यो, अब आउँदैन। किन? यस्तोहरू दिनको दिन जित्दै।
God of
कि फेरि कडक वातावरण सिँढी। म त यता बसी बसी रेसमा छोड्दैन। कहाँ गएर किन के हो भन्यो? म त मामा होइन। यसले मलाई धान्छ, म यता बस्दिन्छु, यसले मलाई धानिदिएर चलाइदिन्छ। तैँले किन बस्या?
पैसा नआएको आफूलाई थाहा हुन्छ।
उनको हात मुठी नानीको गरेको रहेछ। तब जुनले मायासँग माफी माग्न लगाउँछ र उनलाई बाहिर ल्याएर कुरामा उनले आफूलाई किन माग्छ पनि आफ्नो पनि गल्ती गरेकोले माफी माग्छ।
कहिले पैसा को छ?
उसले भनेर कराउन थाल्छ कि उनले आफैले सबैलाई दोष दिनुभन्दा उनलाई मायाले किन गर्दैनन् भनी गाली गर्छ। र यदि उनले आफूले त्यस्तो खतरनाक पार्टी पुग्छिन् भने आफूलाई एक किक लगाउन भन्छ, ताकि उसले देखोस् कि उनमा कतिको दम रहेछ भनेर। उसको इच्छा पुरा गर्न मायाले पनि एक किक दिन्छन्, जसले गर्दा एकछिन ऊ हावाको यात्रामा जान्छ र उड्ने कोसिस गर्दा फेरि लड्छ। मायाले याद गर्छिन् कि उसको ड्याडले आजसम्म उसलाई कहिले गाली गरेका थिएन अनि जुनको गाली पनि आज उनलाई धेरै प्यारो लाग्न पुग्यो।
लाइसेन्स होला नि, अब एउटा बनाएको रहेछ, अब के होला।
माया आएपछि उसले तरिकाले जुनको मनमा सरेको थिएन।
पहिला एउटा बनाएको रहेछ, पछि बनाएको नि त्यही हो। अनि यता केही गरेन रहेछ, नक्कल गरेन, त्यही भएर।
तर यति बेला जुनले आफ्नो मुहारमा हेर्न आएको देख्न पाएपछि माया त्यो महिलाको धेरै खुसी देखिँदैछ, जुन कुरा स्टोरको लागि पनि राम्रो थियो। त्यसैले सबैजना सधैँ खुसी हुन्छन्। उसले साथमा मायालाई पनि त्यो खबर दिन्छ। जुनको मायाले भन्छ कि उनले अब त्यो स्टोरको टेम्पोररी पार्ट टाइममा भए पनि उसलाई इम्प्लोइ बन्ने पक्का छ। अनि उनले उसलाई उसको पैसा दिएर बधाई दिन्छ भने मायाले पनि उसको बुढी चढ्ने आफ्नो इच्छा रहेको बताएपछि जुनले पनि बहुत अनि भनेर बुढी सोध्छ।
होला नि। अन्त नक्कल बनाउनेहरू पनि
तर त्यति नै बेला स्टोरमा आएकी बुढीले मायालाई देखेपछि जुनको शान्त हुन्छ र उनले सोचे जस्तो केही नभएकोमा नै हुन्छ।
भोलि पर्सेन्ट
अनि मायाले पनि भन्छ कि
खालि। अहिले घरमा आएर घरको
माया।
त्यही गर्छ, त्यही गर्छ।